गुड इभिनिङ सबैजना। आज हामी अब के भन्छ सिए फाउन्डेसनको एसुरेन्स एन्ड इन्फर्मेसन सिस्टमको च्याप्टर 3 को रिभिजन गर्छौँ। ठिक छ, च्याप्टर फर्स्ट र सेकेन्ड सक्यो। च्याप्टर 3 एसुरेन्स इङ्गेजमेन्ट्स है। यसमा हाम्रो सेक्सन्स भनेको planning, analytical procedures, materiality, audit risk, fraud and expectation gap छ। अलिकता ठुलै च्याप्टर छ। ठिक छ, सुरु गरौँ। यसको हाम्रो रिभिजन नोट्स जम्मा सायद 9 पेजको छ, 8 पेजको छ। ठिक छ, छवटा सेक्सन छ। पहिलो प्लानिङ, दोस्रो analytical procedure, third materiality, fourth audit risk, fifth fraud, sixth the expectation gap and audit failure। ठिक छ, सुरु गरौँ। पहिलोबाट सुरु गरौँ, प्लानिङ है। प्लानिङ फेजबाट सुरु गरौँ। एकैछिनमा। अडियो भिडियो ठिक छ? अडियो भिडियो ठिक छ? ठिक छ, ओके। ल सुरु गरौँ, प्लानिङबाट सुरु गरौँ। ठिक छ, प्लानिङ भनेको के त? प्लानिङ भनेको योजना बनाउने प्रक्रियालाई हामी प्लानिङ भन्छौँ। कुनै पनि कुराको होइन योजना बनाउँछौँ, त्यसलाई हामी प्लानिङ भन्छौँ। सुरु गरौँ है। बिना होइन अडिट बिना प्लानिङ गर्नु भनेको के हो? बिना प्लानिङ गरेर हामीले अडिट गर्यौँ भने होइन के हुन्छ? डिजास्टर हुन्छ, ओके। त्यसैले proper planning helps auditor perform audit in an effective, organized and risk focused manner। ठिक छ, प्रोपर प्लानिङ छ भने होइन के हुन्छ? कुनै पनि अडिट एकदमै इफेक्टिभ तरिकाले, अर्गनाइज तरिकाले होइन अनि रिस्कलाई फोकस गरेर होइन गर्न सजिलो हुन्छ र त्यो अडिटको पनि अब्जेक्टिभ एचिभ गर्न सकिन्छ। बिना प्लानिङको त एउटा सानो काम हुँदैन भने झन् अडिट जस्तो काम त एकदमै होइन बिना प्लानिङको त कसरी होइन ठिक हुन्छ होला अथवा कसरी कम्प्लिट हुन्छ होला, त्यो एउटा धेरै ठुलो होइन क्वेसन मार्क नै हो त्यो कुरामाथि। र सुरु गर। अब यसमा केही इम्पोर्टेन्ट टर्म्सहरू छ यो च्याप्टरमा, अडिटमा हाम्रो यो थर्ड च्याप्टर को पहिलो सेक्सनमा प्लानिङ है। सुरु गर ल। ठिक छ, अब एउटा टर्म छ अडिट स्ट्राटेजी है। अडिट स्ट्राटेजी भनेको के? नेपालीमा पहिला म भनिदिन्छु सबै कुरा, त्यसपछि यहाँ नोट्समा भएको कुरा एकचोटि पढिदिन्छु है। अडिट स्ट्राटेजी भनेको अडिटको जेनरल स्ट्राटेजी तयार गर्ने प्रक्रियालाई हामी अडिट स्ट्राटेजी भन्छौँ। जस्तै अडिटको स्कोप, टाइमिङ है र डाइरेक्सन तय होइन गर्छौँ, त्यसलाई हामी के भन्छौँ? अडिट स्ट्राटेजी। ठिक छ, त्यस्तै अडिट प्लान है। अडिट प्लान भनेको स्ट्राटेजी भन्दा पनि एकदमै डिटेल हुन्छ है। अडिट प्लान स्ट्राटेजी भन्दा पनि एकदमै डिटेलमा हुन्छ होइन अडिट प्लान होइन। यसमा हामीले होइन प्लानमा के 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 भन्छ सेट गर्छौँ त? जस्तै नेचर, टाइमिङ है, एक्सटेन्ट अफ अडिट प्रोसिजर है, nature, timing, extent of audit procedure। त्यस्तै एउटा एनएसए 300 छ हाम्रो। ठिक छ, एनएसए 300मा छ, एनएसए 300को नामै छ planning and audit of financial statement होइन। यसको अब्जेक्टिभ छ अडिट इफेक्टिभ म्यानरमा होइन पर्फर्म गर्ने। यो जुन हाम्रो एनएसए 300 छ होइन, यसको अब्जेक्टिभ नै छ कुनै अडिट इफेक्टिभ म्यानरमा कसरी पर्फर्म गर्ने। ठिक छ, how to achieve होइन effectiveness while conducting an audit। अर्को छ एनएसए 315, यो सायद तपाईँहरूलाई याद पनि होला है। एनएसए 315मा के गर्छौँ हामी त? Identifying and assessing risk of material misstatement है। यो मेटेरियल मिसस्टेटमेन्ट मेबी दुइटै होइन, फ्रड अथवा एररबाट हुने मेटेरियल मिसस्टेटमेन्ट जति पनि छ होइन, यसको रिस्क हामी आइडेन्टिफाई र एसेस गर्छौँ होइन। त्यो कुराहरू कहाँ छ त? एनएसए 315 ओके, ल बुझ्दै जाऊ बिस्तारै बिस्तारै।
अडिट स्ट्राटेजी भन्ने भर्सेस अडिट प्लान अलिकता बुझौँ, किनकि दुइटालाई छुट्टा छुट्टै डिफाइन गरेको छ भने केही न केही त होइन दुइटामा डिफरेन्स होला। अडिट स्ट्राटेजी भनेको बिग पिक्चर हो है। अडिट स्ट्राटेजी भनेको के त? यो ओभरअल रोड म्याप हो, it is a big picture होइन। अब यसले कस्तो कस्तो क्वेसन को एन्सर दिन्छ, अडिटको फोकस कहाँ हुन्छ, कुन एरिया रिस्की छ, कुन समयमा अडिट गर्ने, कति स्टाफ चाहिन्छ। On the other hand audit plan भनेको डिटेल वर्क प्लान हो। अडिट प्लान भनेको के त? वर्क प्लान, एकदमै वर्क प्लानलाई एकदम डिटेल तरिकामा प्लान गर्नुलाई नै हामी अडिट प्लान भन्छौँ है। यो एक्चुअल प्रोसिजर्सको डिटेल प्लान, एक्चुअल प्रोसिजर्सको डिटेल प्लान हो। यसले कस्तो कस्तो क्वेसनको एन्सर दिन्छ त? कुन टेस्ट गर्ने, कहिले गर्ने, कति स्याम्पलिङ टेस्ट गर्ने, कुन एभिडेन्स कलेक्ट गर्ने, ठिक छ। यो दुइटाको मैले अलिकता डिफरेन्स भन्दै, it means strategy भनेको डाइरेक्सन भयो होइन, प्लान भनेको प्रोसिजर्स भयो है। अन अदर वर्ड्स स्ट्राटेजी भनेको what and why होइन, प्लान भनेको हाउ, ठिक छ। स्ट्राटेजी भनेको what and why, plan भनेको हाउ, ठिक छ। त्यो what and why भन्छ स्ट्राटेजीले, प्लानले होइन त्यो कुरालाई कसरी एचिभ गर्ने, हाउ, त्यो कुरालाई डिफाइन गर्छ प्लानले। अब एकचोटि हाम्रो बुकको डेफिनेसन पढौँ, ठिक छ। अडिट स्ट्राटेजी भनेको के त? Formulation of general strategy for audit है। It sets scope, timing and direction, guides development of the audit plan है। यसलाई हामी डाइरेक्सन पनि भन्न सक्छौँ। यसले के भन्छ त? यसले फर्मुलेट गर्छ हाम्रो है जेनरल स्ट्राटेजी, ओके। त्यस्तै अडिट प्लान भनेको के त? More detailed than the strategy, sets out nature, timing and extent of audit procedures है, including risk assessment procedures to obtain sufficient and appropriate audit evidence. Okay, त्यसो भए यसको मेन फोकस कहाँ छ त? यो एक्चुअल प्रोसिजर्सको डिटेल प्लान हो। के हो त? एक्चुअल प्रोसिजर्सको detail plan, actual प्रोसिजर्सको detail plan है, ठिक छ। र अडिट स्ट्राटेजी भनेको के? अडिट स्ट्राटेजी भनेको यो ओभरअल रोड म्याप अथवा डाइरेक्सन भनौँ, ओभरअल रोड म्याप डाइरेक्सन और यसलाई एक्सन पनि भन्न सक्छ, ठिक छ। ल, अब एनएसए 315 मा के छ त? एनएसए 315 मा के छ? रिस्क एसेसमेन्टको कुरा गरेको छ, ठिक छ। एनएसए 300 पहिला हेरौँ, ठिक छ। एनएसए 300 मा के छ? Planning and audit of a financial statement. NSA 300 को नाम नै यही छ। अब्जेक्टिभ यसको के छ त? अडिटलाई इफेक्टिभ म्यानरमा पर्फर्म गर्नु, ठिक छ। मिनिङ होइन, राइट एरियाजमा फोकस गर्नु, टाइम म्यानेजमेन्ट गर्नु, प्रोपर सुपरभिजन कसरी गर्ने होइन, रिस्क बेस्ड अडिट कसरी गर्ने, त्यो कुराहरू। NSA 300 planning and audit of financial statement. Objective यसको के छ? Plan so that audit will be performed in effective manner. NSA 315 मैले अलरेडी नै भनिसकेँ, फेरि एकचोटि रिपिट गरेँ। फ्रड अथवा एररबाट फाइनेन्सियल स्टेटमेन्टमा हुने मेटेरियल मिसस्टेटमेन्ट होइन, रिस्क आइडेन्टिफाई एन्ड एसेस गर्ने, त्यो प्रोसिजरलाई कहाँ डिफाइन गरेको छ? एनएसए 315 मा होइन। अडिटरले के के बुझ्नु पर्यो? Auditor must understand business, industry, internal control, accounting system होइन, त्यो बिजनेससँग रिलेटेड के के रिस्क छ। अनि मात्र यही कुराहरू बुझेन भने त अडिटरले कसरी प्लान गर्न सक्छ र अडिट प्रोसिजर, ठिकै छ। त्यसैले होइन एनएसए 315 मा के गर्छ, के छ त यसको objective? Identifying and assessing the risk of material misstatement. यसको नाम छ यो 315 को। यसको अब्जेक्टिभ पनि त्यही नै छ, to identify and assess the risk of material misstatement due to fraud or. अब वाइ है, प्लानिङ किन आवश्यक छ त? Why planning होइन, अडिट प्लानिङ किन आवश्यक छ? यसको पर्पज हेरौँ र एक्सप्लेनेसन। प्लान भयो भने के हुन्छ? इन्स्योर एप्रोप्रिएट अटेन्सन है, इम्पोर्टेन्ट अडिट एरियाजमा प्रोपर फोकस दिन सकिन्छ है, यदि ठिकसँग प्लान छ भने। अर्को, identify problems early, means planning फेजमै धेरै रिस्कहरू आइडेन्टिफाई गरेको होला, त्यही हिसाबले प्रोसिजर पनि डिजाइन गरेको होला होइन। प्रब्लम्स छिट्टै आइडेन्टिफाई गरेर टाइमली रिजल्भ गर्न मिल्छ, ठिक छ। अर्को, organize and manage, means organize and manage भनेको यदि प्लानिङ सुरुदेखि नै छ भने अडिट व्यवस्थित तरिकाले म्यानेज गर्न सकिन्छ है। ओके, अर्को छ असाइन वर्क, अब कुन टिम मेम्बरलाई होइन कुन काम दिने होइन, कुन प्रोपर टिम मेम्बरलाई होइन त्यसको के भन्छ नलेज, एक्सपिरियन्स होइन, त्यो हिसाबले कसरी काम उसलाई एलोकेट गर्ने होइन, त्यो कुरामा पनि हेल्प गर्छ। अर्को फेसिलिटेट सुपरभिजन, त्यस्तै कुनै पनि अडिटमा के गर्नुपर्छ, त्यसको सुपरभिजन गर्नुपर्छ, डाइरेक्सन गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ। त्यो पनि कसले गर्छ, कति बेला गर्छ, कति टाइम इन्टरभलमा हुन्छ होइन। डाइरेक्सन, सुपरभिजन एन्ड रिभ्यू होइन गर्न पनि एकदमै सजिलो हुन्छ, किनकि सबै कुरा प्रिडिसाइडेड हुन्छ। At last facilitate review means audit work review गर्न पनि इजी हुन्छ, कति बेला रिभ्यू गर्ने त्यो कुराहरू पनि होइन। यदि प्लानिङ प्रोपर छ भने त्यो सुरुदेखि नै सबै कुरा के हुन्छ, क्लियर हुन्छ, आइडिया हुन्छ है। ल, अब हेरौँ अर्को concept, structural four step planning approach. Four यो इम्पोर्टेन्ट छ है यो structural four stage planning approach. Audit planning प्रोसेसको चारवटा स्टेज होइन, के त पहिलो इथिकल रिक्वायरमेन्ट्स, त्यसपछि इङ्गेजमेन्ट टर्म्स है, थर्डमा ओभरअल अडिट स्ट्राटेजी, लास्टमा अडिट प्लान। ठिक छ। अब पहिलो रिक्वायरमेन्ट हेरौँ, स्टेप 1 इथिकल रिक्वायरमेन्ट्स है। अडिटर मस्ट एन्स्योर होइन इन्डिपेन्डेन्स मेन्टेन छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन, प्रोफेसनल इथिक्स फलो भएको छ होइन। फर इक्जाम्पल यदि अडिटरको क्लाइन्ट कम्पनीमा होइन, मानौँ न जुन क्लाइन्टको अडिटरले अडिट गर्दैछ उसकै कम्पनीमा सेयर छ भने इन्डिपेन्डेन्समा प्रब्लम हुनसक्छ। त्यसैले सुरुमै के गर्नु पर्यो त प्लानिङमै होइन इथिकल रिक्वायरमेन्ट्स पहिला चेक गर्नु पर्यो है। Ensure ethical requirements continue to met है, इन्डिपेन्डेन्स, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, ठिक छ, यो कुराहरू चेक गर्नु पर्यो। स्टेप 2 छ इङ्गेजमेन्ट टर्म्स। इङ्गेजमेन्ट टर्म्समा के त auditor and client must clearly understand होइन, दुइटैजना दुइटै पक्षले क्लियरली अन्डरस्ट्यान्ड गर्नु पर्यो अडिटको स्कोप, रिस्पोन्सिबिलिटिज, म्यानेजमेन्टको, अडिटरको रिपोर्टिङ फ्रेमवर्क, फिज, टाइमलाइन होइन। यो कहाँ गरिन्छ त इङ्गेजमेन्ट टर्मद्वारा यो कुराहरू अचिभ गरिन्छ, ठिक छ, इङ्गेजमेन्ट लेटरको थ्रु, किनकि इङ्गेजमेन्ट लेटर भनेकै कन्ट्र्याक्ट हो अडिटर र क्लाइन्टको बिच। Okay, third overall audit strategy. Overall audit strategy भनेको अलरेडी हामीले अडिट स्ट्राटेजी भनेको के हो बुझ्यौ। This is the big picture planning होइन। It includes scope, timing, direction, materiality, risk assessment, team allocation है। यो ठुलो स्कोप छ यसको होइन, ठुलो पिक्चर छ, यो डाइरेक्सन यसले प्रोभाइड गर्छ। Okay, step 4 audit plan. Audit plan भनेको के त डिटेल प्रोसिजर होइन डेभलप गरिन्छ होइन। अडिट प्रोसिजर एकदमै डिटेलमा कसरी पर्फर्म गर्ने त्यो कुरा होइन, हाउ होइन कसरी कुनै कुरा एचिभ गर्ने, कसरी एक्सन लिने त्यो कुरा डिफाइन गर्छ अडिट प्लानले होइन। डिटेल प्रोसिजर डेभलप गरिन्छ रिस्क एसेसमेन्ट प्रोसिजरको, टेस्ट अफ कन्ट्रोलको, सब्सटेन्टिभ प्रोसिजरको एन्ड एनालिटिकल प्रोसिजर्सको, ठिक छ। पढौँ त एकचोटि। इथिकल रिक्वायरमेन्ट्समा के छ त ensure ethical requirements continue to meet. Engagement टर्म्समा के ensure the terms of engagement are understood. 4 3 overall audit strategy, establish overall audit strategy, ठिक छ। अडिट प्लान भनेको develop audit plan including risk assessment procedure, audit test and any other procedures necessary to comply with NSAs. Okay, अब थर्ड कन्सेप्ट हेरौँ, key contents of overall audit strategy. Overall audit स्ट्राटेजीको के के की कन्सेप्ट हुन्छ, ठिक छ। यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ है। फर्स्ट र सेकेन्ड च्याप्टर त्यति इम्पोर्टेन्ट थिएन, मलाई यो च्याप्टरको लगभग हरेक होइन हरेक कुरा इम्पोर्टेन्ट जस्तै लाग्छ। त्यसैले है ठिकसँग यो च्याप्टर ध्यान दिएर तपाईँहरू पढ्नु होला। Key contents of overall audit strategy, ठिक छ। के के की कन्टेन्ट हुन्छ अडिट स्ट्राटेजीको होइन, त्यो हेरौँ होइन। It means के त अडिटरले के के कुरा बुझ्नुपर्छ। पहिलो छ है, पहिलो छ key contents of overall audit स्ट्राटेजीमा पहिले केही केही कुराहरू अडिटरले बुझ्नुपर्छ। अन्डरस्ट्यान्डिङ the entities environment है, इन्टिटी कुन इन्भाइरोमेन्टमा अपरेट हुँदैछ त्यो कुरा बुझ्नु पर्यो है। इकोनोमिक फ्याक्टर हुनसक्छ, इन्डस्ट्रियल कन्डिसन हुनसक्छ, बिजनेसको स्पेसल क्यारेक्टरिस्टिक्स हुनसक्छ होइन। अब त्यो जुन क्लाइन्टको अडिट गर्दैछ तिनीहरूको कुन स्ट्राटेजी छ, कुन एक्सपेन्सन प्लान छ कि होइन। फाइनेन्सियल पर्फर्मेन्स हेर्नुपर्छ, फाइनेन्सियल पर्फर्मेन्स मिन्स प्रफिट लसको ट्रेन्ड, त्यो इन्टिटीको रिपोर्टिङ रिक्वायरमेन्ट्स के छ, एनएफआरएस अरू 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 कुनै एप्लिकेबल लहरू के छ होइन, म्यानेजमेन्ट कम्पिटेन्स छ कि छैन होइन, यो सबै कुरा बुझ्नु पर्यो। त्यसलाई हामी यो कम्बाइन यति कुरा जुन मैले भने त्यसलाई हामी के भन्छौँ, अन्डरस्ट्यान्डिङ the entity इन्टिटिज इन के भन्छ, इन्टिटिज इन्भाइरोमेन्ट। पहिला त अडिट स्ट्राटेजी हुन्छ, त्यसपछि के हुन्छ? अडिट प्लानिङ हुन्छ। यो अडिट स्ट्राटेजी बनाउने बेलामा के गर्नु पर्यो त? हामीले के के कुरालाई ध्यान दिनु पर्यो, ठिक छ? कन्टेन्ट्स अफ अडिट स्ट्राटेजी के के हुनुपर्छ, त्यो कुरा हेर्दैछौँ। पहिलो थियो अन्डरस्ट्यान्डिङ the entities environment है। मानौ तपाईँको कुनै क्लाइन्ट छ, त्यो कन्स्ट्रक्सन कम्पनी छ भने, होइन, त्यसमा रिभेन्यू रिकग्निसन गर्न एकदमै, होइन, रिस्क हाई हुन्छ, इन्भेन्ट्री भ्यालुएसन पनि डिफिकल्ट हुन्छ, ठिक छ? कन्ट्र्याक्टको एकाउन्टिङ पनि अलिकता कम्प्लेक्स हुन्छ। त्यसैले त्यो सबै कुराहरू बुझ्नुपर्छ, ठिक छ? अन्डरस्ट्यान्डिङ the entities environment के कन्टेन्ट यसको हेरौँ। जेनरल इकोनोमिक फ्याक्टर, होइन, industry conditions, important characteristics, business strategy, financial performance, reporting requirements है, म्यानेजमेन्ट कम्पिटेन्स, यो कुराहरू हेर्छौँ। अर्को छ understanding the accounting and internal controls, ठिक छ? अर्को के छ की कन्टेन्ट्स ओभरअल अडिट स्ट्राटेजीको? Understanding the accounting and internal control, ठिक छ? अब मानौ स्ट्रङ इन्टरनल कन्ट्रोल छ भने लेस सब्सटेन्टिभ टेस्टिङ प्रोसिजर्स गर्नुपर्छ। कतिवटा अडिट प्रोसिजर छ? अडिट प्रोसिजर एउटा सब्सटेन्टिभ, अर्को नाम के छ? बिर्सिनु भयो? Test of control, test of detail। ल ठिकै छ, नो प्रब्लम, हामी यहीँबाट अगाडि बढौँ। Understanding accounting and internal control, होइन? मानौ कुनै इन्टिटीमा के छ, स्ट्रङ इन्टरनल कन्ट्रोल छ भने less substantive procedures, weak internal control छ भने मोर अडिट टेस्टिङ है, मोर अडिट टेस्टिङ रिक्वायर्ड, ठिक छ। अब तपाईँ understanding accounting and internal control, यो दुईवटा कुरा अन्डरस्ट्यान्डिङ गर्ने बेलामा अकाउन्टिङको लागि के के हेर्नुहुन्छ? अकाउन्टिङ पोलिसिज, होइन, जस्तै डेप्रिसिएसन, इन्भेन्ट्री भ्यालुएसनको के पोलिसी छ, कुनै चेन्ज इन पोलिसी छ भने, होइन, न्यू एकाउन्टिङ ट्रिटमेन्ट त्यसको के हुन्छ। कन्ट्रोल्समा के के चेक गर्नुहुन्छ? इन्टरनल कन्ट्रोल के छ, होइन, proper authorization, segregation of duty छ कि छैन, अर्को IT system कस्तो छ, होइन, इआरपी छ, एकाउन्टिङ सफ्टवेयर छ, त्यसले कसरी काम गर्छ। ओके, थर्ड छ रिस्क एन्ड मेटेरियलिटी है। सुरुमै के त रिस्क र मेटेरियलिटी पनि, होइन, अडिट स्ट्राटेजी डेभलप गर्ने बेलामा यो कुरा ध्यान दिनुपर्छ, ठिक छ। के त अब रिस्कको के के एरिया हुनसक्छ? फ्रड रिस्क, होइन, इन्टेन्सनल म्यानिपुलेसनलाई हामी के भन्छ? Fraud risk. अर्को के रिस्क हुनसक्छ? एररको रिस्क, मतलब यो मिस्टेक, अनइन्टेन्सनल मिस्टेक हुन्छ, ठिक छ। त्यसपछि के भन्छ, सिग्निफिकेन्ट अडिट एरियाज हेर्छौँ, होइन, हाई रिस्क कहाँ कहाँ हुनसक्छ, कुन कुन एकाउन्ट्समा हाई रिस्क छ। त्यसपछि मेटेरियलिटी, होइन, इम्पोर्टेन्ट फर मिसस्टेटमेन्ट, त्यसपछि मेटेरियलिटी पनि डिसाइड गरिन्छ, होइन। मेटेरियलिटी ठुलो छ भने युजरको डिसिजन एफेक्ट गर्छ भने मेटेरियल हुन्छ। मिसस्टेटमेन्ट, मेटेरियलिटी भनेको के हो त? मेटेरियलिटी भनेको के हो त? मिसस्टेटमेन्ट यदि ठुलो छ जसले गर्दा युजरको डिसिजनलाई एफेक्ट पार्छ, होइन, त्यस्तो कुरालाई हामी के भन्छौँ? मेटेरियल भन्छौँ। कुनै मिसस्टेटमेन्ट, होइन, जसको इफेक्ट के छ अथवा जसको इफेक्टले गर्दा के हुन्छ त, युजरको के भन्छ, डिसिजन चेन्ज हुन्छ भने त्यसलाई हामी मेटेरियल भन्छौँ, ठिक छ। यो रिस्क र मेटेरियलिटी पनि भयो है। अर्को हेरौँ, के भन्छ, कन्सिक्वेन्ट प्रोसिजर। अब अडिटरले डिसाइड गर्नु पर्यो, होइन, what areas need more testing, where IT specialist needed, where control testing needed, ठिक छ। Possible change of emphasis on specific audit areas, effect of IT on the audit, ठिक छ, कन्सिक्वेन्ट प्रोसिजर। अर्को छ कोअर्डिनेसन, डाइरेक्सन एन्ड सुपरभिजन, ठिक छ। यसमा के के हुन्छ त? It includes staff coordination, direction, supervision. It includes staff assignment, branch audits, inventory count, attendance, review procedures कसरी हुन्छ, ठिक छ। र लास्टमा other matters includes going concern issues, special risk, legal compliance, statutory responsibilities है। यो कुराहरू पनि कन्सिडर गर्नुपर्छ अदर म्याटर्स। अर्को हेरौँ अब अन्डरस्ट्यान्डिङ the entity है, एनएसए 315 हेरौँ, अलिकता डिटेलमा छैन, जति छ तपाईँहरूको कोर्समा त्यो हेरौँ। यसमा वा तिनवटा क्वेसन है, why, what, how, ठिक छ, why, what र हाउ है, तिनवटा क्वेसन, ठिक छ। यो अन्डरस्ट्यान्डिङ the entity NSA 315 आउने बित्तिकै why, what र हाउ, अब के के क्वेसन छ त्यो हेरौँ है। पहिलो के गर्ने? आइडेन्टिफाई गर्ने रिस्क, होइन। अब रिस्क भनेको के त? मेटेरियल मिसस्टेटमेन्ट, होइन, रिस्क आइडेन्टिफाई गर्ने। त्यसपछि डिजाइन गर्ने प्रोसिजर्स, रिस्क आइडेन्टिफाई गरेपछि के गर्ने? Further audit procedures तयार गर्ने। त्यसपछि लास्टमा एक्सर्साइज जजमेन्ट भनेको प्रोफेसनल जजमेन्ट एप्लाई गर्ने, होइन। What है, what should auditor understand? सुरुमा के थियो? Why does a auditor understand the entity? पहिलो क्वेसन के थियो?
Why does auditor understand the entity? अडिटरले इन्डस्ट्रीलाई किन, होइन, सुरुमै बुझ्नुपर्छ भने त to identify risk, design procedures and exercise judgments है। त्यसपछि छ, what should auditor understand? अडिटरले के के बुझ्नु पर्यो? इन्डस्ट्री र त्यसको रेगुलेसन, नेचर अफ इन्टिटी, ठिक छ। त्यसपछि अकाउन्टिङ पोलिसिज भनेको financial reporting methods, objective and strategy, होइन, त्यसको बिजनेस गोल्सहरू के छ त्यो एन्टिटीको, फाइनेन्सियल पर्फर्मेन्स भनेको प्रफिटेबिलिटी एन्ड रेसियोजहरू, इन्टरनल कन्ट्रोल, होइन, इन्टरनल कन्ट्रोल सिस्टम कस्तो छ त्यो कुराहरू। लास्टमा how does auditor obtain understanding, होइन, अब अन्डरस्ट्यान्डिङ कसरी अब्टेन गर्ने है, कसरी मैले भनेको थिएँ यसको छवटा तरिका साथ भनेको थिएँ है, छ सिक्सवटा नै थियो। एउटा थियो इन्क्वायरी, होइन, कसरी अन्डरस्ट्यान्ड गर्नुहुन्छ एन्टिटीलाई त, त्यसको माध्यम के हुनसक्छ त? How does auditor obtain understanding? Inquiry गरेर, इन्क्वायरी भनेको डिस्कसन गरेर, सोधपुछ गरेर। एनालिटिकल प्रोसिजर भनेको के त? रेसियोज अथवा ट्रेन्ड्सलाई एनालाइज गर्ने, होइन। अब्जर्भेसन भनेको अरूलाई काम गरेको हेर्ने, अरूले कुनै प्रोसेस गर्दैछ त्यो कुरालाई अब्जर्भ गर्ने। इन्सपेक्सन भनेको डकुमेन्ट्सहरू इन्सपेक्ट गर्ने। प्रायर नलेज मिन्स तपाईँको त्यो इन्टिटीमा कुनै अरू प्रायर नलेज छ अथवा त्यस्तै सेम, होइन, नेचर अफ इन्टिटीको तपाईँले अडिट गर्नुभएको छ भने त्यहाँको नलेज युज गर्ने, आफ्नो टिमसँग डिस्कसन गर्ने अबाउट फ्रड एन्ड रिस्क, ठिक छ। ल एकचोटि पढिदिन्छु। वाइ, किन किन अन्डरस्ट्यान्ड गर्ने इन्टिटीलाई? To identify and assess risk, ठिक छ, of material misstatement, to design further audit procedures, to provide a frame of reference for exercising audit judgment. What? होइन, अब के के अन्डरस्ट्यान्ड गर्ने त? Industry, regulatory and external factors, nature of entity including accounting policies, objective, strategy and related business risks, measurement and review of financial performance, internal control. है, अब how does auditor obtain understanding, कसरी अन्डरस्ट्यान्डिङ अब्टेन गर्ने त है? छवटा तरिका मैले भने, एउटा त inquiry with management and others within the entity, analytical procedure perform गर्ने मिन्स रेसियो ट्रेन्ड्सलाई हेर्ने, एनालाइज गर्ने, अब्जर्भ एन्ड इन्सपेक्सन अरूलाई काम गरेको हेर्ने, अब्जर्भ भनेको, इन्सपेक्सन भनेको डकुमेन्ट्सहरू इन्सपेक्ट गर्ने, प्रायर पिरियड नलेज, होइन, त्यो इन्टिटीमै यदि प्रायर पिरियडमा अडिट गर्नुपर्छ भने त्यो नलेज युज गर्ने, होइन, आफ्नो टिमसँग डिस्कसन गर्ने। यो पनि भयो। अब आऊ हामी सेकेन्ड सेक्सनमा। सेकेन्ड सेक्सन छ एनालिटिकल प्रोसिजर्स। अहिले माथि पढ्यो नि एनालिटिकल प्रोसिजर्स है, इन्टिटीलाई कसरी, होइन, अन्डरस्ट्यान्ड गर्ने, त्यसको एनालिटिकल प्रोसिजर पनि युज गर्न मिल्छ है। ल, एनालिटिकल प्रोसिजर्स भनेको के त? फाइनेन्सियल इन्फर्मेसनलाई कम्पेयर, एनालाइज र इभ्यालुएट गर्ने प्रोसेस हो, त्यसलाई हामी के भन्छौँ त? एनालिटिकल प्रोसिजर्स, होइन। यसले हामी के हेर्छौँ त? Unusual fluctuations, unexpected relationships or possible misstatement identify गर्ने, होइन। यस्तो तरिकाले हामी के भन्छौँ? एनालिटिकल प्रोसिजर्स युज गरेर यो कुराहरू हामी एचिभ गर्छौँ। हामी हेर्छौँ कुनै अनयुजुअल फ्लक्चुएसन छ, एक्सपेक्टेड रिलेसनसिप छ, होइन, पोसिबल मिसस्टेटमेन्ट छ। मैले एउटा इक्जाम्पल दिएको थिएँ, लोनभन्दा बढी, होइन, इन्ट्रेस्टको एमाउन्ट, ठिक छ। सिम्पल ल्याङ्ग्वेजमा एनालिटिकल प्रोसिजर मिन्स के त? नम्बरलाई लजिकल तरिकाले एनालाइज गरेर प्रब्लम आइडेन्टिफाई गर्ने प्रोसेसलाई हामी के भन्छौँ त? Analytical procedures. नम्बरलाई लजिकल तरिकाले एनालाइज गरेर, होइन, प्रब्लम आइडेन्टिफाई गर्ने प्रोसेसलाई हामी भन्छौँ एनालिटिकल प्रोसिजर। ओके, ठिक छ। अब हेरौँ यसको केही इम्पोर्टेन्ट टर्म्सहरू छ सेकेन्ड सेक्सनमा, त्यो हेरौँ। पहिलो छ अलरेडी एनालिटिकल प्रोसिजर मैले भनि नै सकेँ, एकचोटि फेरि भने डेफिनेसन जुन तपाईँहरूको बुकमा छ। फाइनेन्सियल र नन फाइनेन्सियल डाटा बिच है को रिलेसनसिप एनालाइज गरेर इभ्यालुएट गर्ने प्रक्रियालाई नै हामी एनालिटिकल प्रोसिजर भन्छौँ। यहाँ हेरौँ, evaluation of financial information through analysis of plausible relationship among both financial and non-financial data includes investigation of identified fluctuations or relationship inconsistent with other information or different from expected value by a significant amount. ठिक छ। एनएसए 520 मा के छ त? यो एनालिटिकल प्रोसिजरकै लागि छ। एनएसए 515, यसको नाम नै छ एनालिटिकल प्रोसिजर्स है। यसमा यसको अब्जेक्टिभ के छ त? Auditor must apply analytical procedures at the end of the audit as and as substantive procedures, होइन।
एन्ड अफ the अडिटमा पनि युज गर्नु पर्यो र सब्सटेन्टिभ प्रोसिजर पर्फर्म गर्ने बेलामा पनि युज गर्नु पर्यो एनालिटिकल प्रोसिजर। एनएसए 315 अलरेडी हामीले माथि हेऱ्यौँ, होइन? अल्सो रिक्वायर्स there uses, होइन? एनएसए 315 के त प्लानिङ स्टेजेसमा जब रिस्क एसेसमेन्ट प्रोसिजर्सको रूपमा एनालिटिकल प्रोसिजर पनि प्रयोग गर्न सकिन्छ, ठिक छ। एनएसए 315ले पनि भन्छ, जब तपाईँ प्लान गर्नुहुन्छ, होइन, प्लानिङ स्टेजमा जब रिस्क एसेसमेन्ट प्रोसिजर, के भन्छ, रिस्क एसेसमेन्ट प्रोसिजर पर्फर्म गर्नुहुन्छ, त्यति बेला पनि के गर्न सक्नुहुन्छ त? एनालिटिकल प्रोसिजरको प्रयोग गर्नु सक्नुहुन्छ, ठिक छ। इन सिम्पल वर्ड्स है भन्नुहुन्छ भने अडिटरले के सोच्नुपर्छ त? यो के भन्छ, रेसियोज, ट्रेन्ड्सहरू निकालेर के यो फिगर लजिकल छ कि छैन। यदि अनयुजुअल फ्लक्चुएसन्स देख्यो भने, होइन, के हुन सक्छ, जरुरी छैन त्यस्तो हुन्छ, फ्रड हुनसक्छ, एरर हुनसक्छ, मिसस्टेटमेन्ट हुनसक्छ। मानौ लास्ट इयरभन्दा करेन्ट इयरको सेल्स 200 टाइम्सले इन्क्रिज भयो अथवा कुनै एक्सपेन्स त्यस्तै 100 200 टाइम्सले इन्क्रिज भयो भने त्यस्तो के छ, अनयुजुअल कुरा लाग्यो भने त्यस्तो कुराको के गर्नुपर्छ? एनालिसिस गर्नुपर्छ, हेर्नुपर्छ त्यहाँ रिस्क छ कि, कुनै रिस्क छ कि छैन, एरर छ कि छैन, अथवा कुनै मिसस्टेटमेन्ट पनि हुनसक्छ। त्यो कुरा के गर्नुपर्छ? आइडेन्टिफाई गर्नुपर्छ। एनएसए 520 मैले भनि नै सकेँ, एकचोटि फेरि रिपिट गरिदिएँ। एनालिटिकल प्रोसिजरमा के हुन्छ त? एनएसए 520 भनेको एनालिटिकल प्रोसिजर, होइन? Auditor must use analytical procedure दुई, होइन, तिन ठाउँ भनौँ हेर्नुहुन्छ भने तिन ठाउँ पर्टिकुलर। ड्युरिङ प्लानिङ स्टेज, होइन, एनएसए 315मा भनेको छ त्यो कुरा है, during planning stage, as substantive procedures र एट फाइनल रिभ्यू स्टेज है। अडिट एभिडेन्स गर्ने सब्सटेन्टिभ प्रोसिजर भनेको अडिट एभिडेन्स अब्टेन गर्ने बेलामा, at the final stage review means financial statement overall reasonable छ कि छैन भनेर इभ्यालुएट गर्नलाई पनि लास्टमा युज गर्छ। तिनवटा भयो है ठाउँ, during planning, as substantive procedures and at final stage review। Planning, testing, final review, यसरी पनि याद राख्न मिल्छ। प्लानिङ, टेस्टिङ, फाइनल रिभ्यू तिनवटा स्टेजमा युज गरिन्छ। What analytical procedures include? Analytical प्रोसिजरले के के इन्क्लुड गर्छ त्यो हेर्न। कम्पेरिजन विथ कम्पेरेबल इन्फर्मेसन है, कम्पेरिजन विथ कम्पेरेबल इन्फर्मेसन है। Auditor compares current year figure with prior year information। एउटा यो भयो, जस्तै लास्ट इयरको डाटा हुन्छ जुन जुन पनि अडिट रिपोर्टमा हुन्छ कि हुँदैन, दुईवटा इयरको हुन्छ, त्यसलाई पनि कम्पेरिजन गर्छन् अडिटरले। This year sales with last year sales, this year sales versus last year sales। एउटा हुन्छ बजेट एन्ड फोरकास्टसँग कम्पेरिजन, ठिक छ, actual profit versus budgeted profit है। अर्को हुन्छ अडिटर एक्सपेक्टेसन, होइन, expected gap versus actual gap, होइन, अडिटरले कति एक्सपेक्ट गरेको थियो, सरी, कुनै पनि, होइन, सरी, अडिटर एक्सपेक्टेसन, अडिटरको एक्सपेक्टेसन जस्तै कि expected gross profit versus actual gross profit है। इन्डस्ट्री इन्फर्मेसन भनेको इन्डस्ट्रीको ग्रस प्रफिट रेसियो, होइन, के भन्छ, इन्डस्ट्रीको ग्रस प्रफिटको एभरेज कति छ र तपाईँले अडिट गर्दै हुनुहुन्छ त्यो क्लाइन्टको कति छ ग्रस प्रफिट रेसियो, त्यो दुइटैको कम्पेरिजन। फर इक्जाम्पल इन्डस्ट्रीको जिपी रेसियो 20% तर क्लाइन्टको GP ratio, gross profit ratio छ 5%। त्यति बेला अडिटरले आफूसँग के क्वेसन सोध्नुपर्छ, होइन, इन्भेन्ट्री कहीँ इन्भेन्ट्री ठिकसँग भ्यालुएसन भएको छ कि छैन, सेल्समा केही कुरा छुटेको छ कि होइन, एक्सेस कुनै पर्चेस बुक भएको छ कि होइन। किनकि इन्डस्ट्रीको नर्मली कति छ ग्रस प्रफिट मार्जिन 20%, तर तपाईँले जुन क्लाइन्टको अडिट गर्दै हुनुहुन्छ त्यसकोमा कति छ 5%। ठिक छ, कम्पेरिजन विथ कम्पेरेबल इन्फर्मेसन यो भयो। अर्को छ कन्सिडरेसन अफ रिलेसनसिप, ठिक छ। अब कम्पेरिजन अफ के भन्छ विथ कम्पेरेबल इन्फर्मेसनमा के हुन्छ त, नर्मली जुन न्युमेरिकल फिगर्सहरू छ नि होइन, त्यो कुरालाई कम्पेरिजन गरिन्छ लास्ट इयर करेन्ट इयर होइन, बजेटेड एक्चुअल एक्सपेक्टेड होइन भर्सेस एक्चुअल अथवा इन्डस्ट्रीको इन्फर्मेसन। कन्सिडरेसन अफ रिलेसनसिप है। अब रिलेसनसिपमा के त अडिटर चेक्स लजिकल रिलेसनसिप, ठिक छ, logical relationship between the data, दुईटा डाटाको बिच लजिकल रिलेसनसिप चेक गर्छ, फाइनेन्सियल रिलेसनसिप चेक गर्छ। जस्तै ग्रस प्रफिट टु सेल्स होइन, यो दुईटा सेपरेट डाटा छ, ग्रस प्रफिट र सेल्स दुईटा सेपरेट डाटा छ, तर यो दुइटैलाई कम्पेयर गर्दैछ होइन, यस्तोलाई हामी भन्छौँ लजिक रिलेसनसिप होइन बिट्विन डाटा। त्यहाँ के थियो, सेल्सलाई सेल्ससँग हेरे, ग्रस प्रफिटलाई ग्रस प्रफिटसँग हेरे, पहिलोमा कम्पेरिजन विथ कम्पेरेबल इन्फर्मेसन। तर यहाँ के गर्छन् त सेकेन्ड कुरामा consideration of relationship means logical relationship establishment दुईटा डाटा बिच, जस्तै ग्रस प्रफिट टु सेल्स होइन, interest expenses to loan, depreciation to fix assets, एउटा यो भयो। अर्को छ financial plus non financial relationship पनि चेक गर्न सकिन्छ, जस्तै payroll cost to number of employees, Electricity expense to production, hotel occupancy to revenue है। Payroll cost employee means employee increase भए स्यालेरी एक्सपेन्स पनि इन्क्रिज हुनुपर्छ। यो पनि रिलेसनसिप एउटा हुनसक्छ। यो भन्छ एउटा फाइनेन्सियल डाटा भयो होइन, स्यालेरीको डाटा फाइनेन्सियल भयो प्लस नन फाइनेन्सियल भयो नम्बर अफ इम्प्लोइज। अर्को इलेक्ट्रिसिटी एक्सपेन्स टु प्रोडक्सन होइन, प्रोडक्सन हाई भयो इलेक्ट्रिसिटी हाई हुनुपर्छ। Hotel occupancy to revenue, it means occupancy कुनै होटलको इन्क्रिज भयो भने त्यसको रेभेन्यू पनि बढ्नुपर्छ। It means analytical procedure use both financial and non financial data होइन। एउटा अब हामीले के पढ्यो, कम्पेरिजन विथ कम्पेरेबल इन्फर्मेसन, मतलब सेल्सलाई सेल्ससँग, ग्रस प्रफिटलाई ग्रस प्रफिटसँग, एक्सपेन्सलाई एक्सपेन्ससँग, एसेटलाई एसेटसँग होइन। अब यसको करेन्ट इयर प्रिभियस इयर हुनसक्छ, कम्पेरिजन हुनसक्छ, एक्सपेक्टेसन हुनसक्छ, बजेटेड फोरकास्टसँग हुनसक्छ कम्पेयर, ठिक छ। अर्कोमा के पढ्यो त, लजिकल रिलेसनसिप इस्टाब्लिस गर्छ दुईटा डाटामा, जस्तै gross profit to sales, depreciation to fix assets। अर्को फाइनेन्सियल प्लस नन फाइनेन्सियल पनि रिलेसनसिप हुनसक्छ, जस्तै पेरोल कोस्ट टु इम्प्लोइज। अब एकचोटि पढिदिन्छु म। कम्पेरिजन विथ कम्पेरेबल इन्फर्मेसनमा के छ, prior period financial information, budget, forecast, auditor expectation, similar industry information, ठिक छ। कन्सिडरेसन अफ रिलेसनसिपमा के छ, relationship between elements expected to conform to a predicted pattern is in gross profit to sales, financial to non financial है, जस्तै payroll cost to number of employees, ठिक छ। त्यसो भए एनालिटिकल प्रोसिजर एकदमै अलिकता यसको भास्ट एरिया छ, ध्यान दिनु, ठिक छ। फाइनेन्सियल डाटा त कन्सिडर गर्छ गर्छ, नन फाइनेन्सियल र फाइनेन्सियलको रिलेसनसिप पनि इस्टाब्लिस गरेर एनालिसिस गरिन्छ, एनालिटिकल प्रोसिजर पर्फर्म गरिन्छ। ल अब source of information at planning stage, ठिक छ। प्लानिङ स्टेजमा होइन सोर्स अफ इन्फर्मेसन कहाँ कहाँबाट है आउन सक्छ त्यो हेरौँ। प्लानिङ स्टेज होइन, अब यो के एनालिटिकल प्रोसिजर, हामी टपिक नै हाम्रो सेकेन्ड के छ एनालिटिकल प्रोसिजरको, ठिक छ। त्यसो भए यो के को कुरा गर्दैछ, एनालिटिकल प्रोसिजर जब प्लानिङ गर्ने बेलामा जब एनालिटिकल प्रोसिजर पर्फर्म गरिन्छ है, प्लानिङ गर्नको लागि, प्लानिङ गर्ने बेलामा जब युज गरिन्छ त्यति बेला होइन डाटा कहाँबाट लिन त्यति बेला इन्फर्मेसन कहाँबाट लिन सकिन्छ त्यो कुरा भन्दैछ, ठिक छ। I hope बुझ्नुभएको होला है। त्यति बेला कहाँसँग हुनसक्छ, इन्टरिम फाइनेन्सियल इन्फर्मेसन, जस्तै कुनै कुनै धेरै कम्पनीले के हरेक 6-6 महिनामा अथवा हरेक 3-3 महिनामा होइन फाइनेन्सियल स्टेटमेन्ट इस्यु गरेको हुन्छ, त्यति बेला पनि हामी हेर्न सक्छौँ। मिड इयर पर्फर्मेन्स एनालिसिस होइन, इन्ट्रिम फाइनेन्सियल इन्फर्मेसन त्यसलाई भन्छ क्या। कम्प्लिट इयर होइन, इन्कम्प्लिट इयरको कुनै फाइनेन्सियल इन्फर्मेसन पब्लिस छ भने त्यहाँबाट पनि हेर्न सक्छौँ। अर्को बजेटबाट हेर्न सक्छौँ होइन, एक्चुअल भर्सेस एक्सपेक्टेड कम्पेरिजन गर्नलाई हामी बजेट लिन्छौँ र एक्चुअल यो वर्ष के भएको छ त्यही हेर्छौँ होइन। इन्ट्रिममा हेर्छौँ आधी वर्ष आधी महिनामा के भएको थियो होइन, तर कम्प्लिट महिनामा के भयो, कम्प्लिट इयरमा महिना भन्दैछु, कम्प्लिट इयरमा कति एचिभ भयो होइन फोरकास्टहरू अनुसार। अर्को म्यानेजमेन्ट एकाउन्ट्स भनेको इन्टरनल पर्फर्मेन्स पनि रिभ्यू होइन गरेको छ भने त्यति बेला म्यानेजमेन्टको एकाउन्ट्सहरू पनि युज गर्न सक्छौँ। नन फाइनेन्सियल इन्फर्मेसन जस्तै इम्प्लोइज, प्रोडक्सन युनिट्स, इटिसी, यो पनि युज गरेर हामी के गर्छ धेरै कुरा कम्पेयर गर्न सक्छौँ। इम्प्लोइज बढ्यो भने पेरोल कोस्ट बढ्नु पर्यो है, प्रोडक्सन युनिट बढ्यो भने प्रोडक्सन कोस्ट बढ्नु पर्यो, इलेक्ट्रिसिटी बढ्नु पर्यो। अर्को ब्याङ्क एन्ड क्यास रेकर्ड हुनसक्छ, क्यास फ्लोको के ट्रेन्ड छ, के एनालिसिस छ, ट्याक्स रिटर्न हेर्न सक्छौँ होइन, कम्पेरेबल ट्याक्स इन्कम। अर्को बोर्ड माइनर्सहरू होइन, बोर्ड माइनर्सहरू हेरेर हामी हेर्छौँ कुनै इम्पोर्टेन्ट डिसिजन लिएको छ कि। क्लाइन्ट डिस्कसन, लास्टमा के त क्लाइन्टसँग डिस्कसन गरेर अन्डरस्ट्यान्ड गर्छौँ अनयुजुअल ट्रान्जेक्सन, ठिक छ। त्यसो भए प्लानिङ स्टेजमा एनालिटिकल प्रोसिजर युज गर्नलाई हामी यहाँबाट होइन इन्फर्मेसन कलेक्ट गर्न सक्छौँ, ठिक छ। इन्ट्रिम फाइनेन्सियल इन्फर्मेसन नर्मली के हुन्छ, 6 मन्थ सेल्स होइन, 6 मन्थ होइन, इन्ट्रिम फाइनेन्सियलमा कम्प्लिट फाइनेन्सियल इयरको हुँदैन होइन। जस्तै 6 मन्थ सेल्स सडनली डिक्रिज भयो भने होइन अडिटरले इन्भेस्टिगेट गर्नु पर्यो होइन, कुनै मार्केटमा प्रब्लम छ कि अथवा रेभेन्यू कुनै रेकग्निसनमा इस्यु छ कि। जस्तै बजेट मानौँ बजेटको इक्जाम्पल, बजेटमा थियो 50 लाख प्रफिट तर एक्चुअल प्रफिट 5 लाख भयो भने यति ठुलो भेरिएन्स आयो भने के इन्भेस्टिगेसन गर्नुपर्छ कि, ठिक छ। अरू धेरै इक्जाम्पल छ है, त्यति डिटेलमा नजाउँ। अब हेरौँ ल एउटा अरू कुरा भन्दै एडभान्टेजेस अफ एनालिटिकल प्रोसिजर, यति कुरा पढेपछि भने नोटमा छैन तर म भनिदिन्छु है। एडभान्टेज अफ एनालिटिकल प्रोसिजर के भयो त, के के एडभान्टेज भयो त, हेल्प्स आइडेन्टिफाई रिस्क होइन, रिस्कलाई सुरुमै आइडेन्टिफाई गर्न हेल्प गर्छ है। हेल्प्स टु सेभ टाइम होइन, डिटेल टेस्टिङ कम गर्न सक्छन् किनकि मेजर कुराहरू एनालिटिकल प्रोसिजरले निकालेर होइन 100% अथवा के भन्छ एक्सटेन्सिभ टेस्ट नगरेर एनालिटिकल प्रोसिजर पनि युज गरेर कहाँ कहाँ प्रब्लम छ त्यो आइडेन्टिफाई गरेर त्यो कुराहरूलाई अनयुजुअल कुराहरूलाई बढी टेस्टिङ गर्ने, होइन। यसले कुनै पनि कुरा अन्डरस्ट्यान्ड गर्न पनि मतलब इम्प्रुभ गर्छ, इम्प्रुभ अन्डरस्ट्यान्डिङ, होइन। बिजनेसलाई बेटर तरिकाले बुझ्न पनि हेल्प गर्छ। कस्ट इफेक्टिभ टुल पनि छ यो है। र एउटा efficient, cost effective as well as, होइन, कस्ट इफिसियन्ट अडिट टुल छ एउटा। हेल्प्स फाइनेन्सियल रिभ्यू, मतलब ओभरअल फाइनेन्सियल, होइन, स्टेटमेन्ट रिजनेबल छ कि छैन त्यो कुरा पनि इभ्यालुएट गर्न हेल्प गर्छ यसले, ठिक छ। अर्को छ, यसको लिमिटेसन पनि धेरै कुरा छ है, त्यो छोडिदेऊ, त्यो हाम्रो यसमा छैन है, यति नै गरौँ। ल अगाडि बढौँ, अब मेटेरियलिटीमा जाउँ। ल मेटेरियलिटी भनेको एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ यो मेटेरियलिटी, यसलाई पनि मैले स्टार गर्नुपर्छ है। ल मेटेरियलिटी भन्नाले के त है, फाइनेन्सियल स्टेटमेन्टमा भएको ओमिसन भनेको, ओमिसन मिन्स के त, छुटेको कुरा, वा मिस स्टेटमेन्ट भनेको गलत विवरण है, ले युजर्सको इकोनोमिक डिसिजन इन्फ्लुएन्स गर्छ भने त्यो मेटेरियल हुन्छ। मैले के भने, फाइनेन्सियल स्टेटमेन्टमा भएको कुनै ओमिसन अथवा मिस स्टेटमेन्टले युजरको इकोनोमिक डिसिजन इन्फ्लुएन्स गर्न सक्छ भने, होइन, त्यस्तो ओमिसन अथवा त्यस्तो मिस स्टेटमेन्टलाई हामी के भन्छौँ त, मेटेरियल भन्छौँ। सिम्पल ल्याङ्ग्वेजमा, होइन, important enough to affect users decision, होइन, त्यस्तो कुनै ओमिसन अथवा मिस स्टेटमेन्ट छ भने हामी त्यसलाई के भन्छौँ, मेटेरियल भन्छौँ, ठिक छ। अब इम्पोर्टेन्ट टर्म्सहरू हेरौँ। हाम्रो यो थर्ड जुन हाम्रो टपिक छ मेटेरियलिटीको, त्यसमा केही इम्पोर्टेन्ट टर्म्सहरू हेरौँ। मेटेरियलिटी पहिला बुझौँ है। मेटेरियलिटी भनेको के त, अहिले अलरेडी मैले एक्सप्लेन गरिसकेँ। ओमिसन वा मिस स्टेटमेन्ट, होइन, ले युजर्सको डिसिजन एफेक्ट गर्न सक्ने, होइन, सिग्निफिकेन्स, होइन, त्यस्तो कुनै ओमिसन अथवा मिस स्टेटमेन्ट छ भने त्यसलाई हामी मेटेरियल भन्छौँ। पर्फर्मेन्स मेटेरियलिटी, होइन, यो धेरै फोकस गरेर पढाएको थिएँ मैले तपाईँहरूलाई है क्लासमा। इरर अर ओमिसन है रामनाथजी, इरर अर ओमिसन, ठिक छ, ओमिसन अब मिस स्टेटमेन्ट, पर्फर्मेन्स मेटेरियलिटी, होइन। पर्फर्मेन्स मेटेरियलिटी भनेको के त, ओभरअल मेटेरियलिटी भन्दा लो एमाउन्ट सेट गरिन्छ ताकि टोटल अनकरेक्टेड एरर्स मेटेरियली एक्सिड नगरोस् है। पर्फर्मेन्स मेटेरियलिटी भनेको के त, ओभरअल मेटेरियलिटी भन्दा लो एमाउन्ट सेट गरिन्छ so that total uncorrected errors मेटेरियलिटीलाई exceed नगरोस्। एउटा हुन्छ टलरेबल मिस स्टेटमेन्ट, एउटा यो पनि कन्सेप्ट छ। टलरेबल मिस स्टेटमेन्ट भनेको म्याक्सिमम एरर अडिटर एक्सेप्ट, होइन, गर्न तयार छ, होइन, त्यस्तो मिस स्टेटमेन्टलाई टलरेबल मिस स्टेटमेन्ट भन्छौँ। अर्को छ NSA 320। NSA 320मा के छ, materiality in planning and performing an audit, materiality in planning and performing an audit है। NSA 300मा अथवा NSA 300को नाम के छ, materiality in planning and performing an audit. अब एउटा इक्जाम्पल दिएँ है, एभ्री एरर इम्पोर्टेन्ट होइन, सबै एरर इम्पोर्टेन्ट हुँदैन। सो एउटा इक्जाम्पल दिएँ मेटेरियलिटीको लागि, जस्तै ₹100 error in billion rupee company है, मान 100 रुपियाँको कुनै एरर एउटा बिलियन रुपी कम्पनीमा के छ, प्रोभाबल इमेटेरियल छ। बट मानौ ₹100 error involving director fraud, यदि डाइरेक्टरले 100 रुपियाँको फ्रड गरेको छ भने त्यो के हुनसक्छ, मेटेरियल हुनसक्छ, even though that country is a billion rupee company. Okay, त्यसैले a material is material if it is omission or misstatement है could influence the economic decision of user. कहिलेकाहीँ के हुन्छ, अब डाइरेक्टर जस्तो होइन पदमा भएको व्यक्तिले 100 रुपियाँ अथवा 1000 अथवा भनौँ न 1 लाखको होइन त्यस्तो कुनै फ्रड गरेको छ भने त्यो मेटेरियल हुनसक्छ त्यस्तो कुरा। NSA 320 होइन, NSA 320 अनुसार के छ त, मेटेरियलिटी र अडिट रिस्कलाई होइन entire audit throughout consider गर्नुपर्छ। मिन्स मेटेरियलिटी र कुनै अडिटसँग रिलेटेड रिस्क छ भने होइन त्यसलाई सुरुमा अथवा प्लानिङको फेजमा अथवा के भन्छ अडिट प्रोसिजर गर्ने स्टेपमा अथवा कन्क्लुजनको केसमा होइन, मतलब इन्डिभिजुअली एउटा स्टेपमा होइन बल्कि इन्टायर होइन थ्रु आउट the audit के गर्नुपर्छ त होइन मेन्टेन गर्नुपर्छ। मिनिङ प्लानिङ स्टेजदेखि टेस्टिङ स्टेजदेखि फाइनल इभ्यालुएसन स्टेजसम्म सबैमा मेटेरियलिटी इम्पोर्टेन्ट हुन्छ। सुरुदेखि लास्टसम्म मेटेरियलिटी इम्पोर्टेन्ट हुन्छ। अब मेटेरियलिटी एकचोटि यसलाई पढिदिन्छु म, होइन? मैले भनेकै कुराहरू छ, तर पनि एकचोटि रिडिङ दिएँ। मेटेरियलिटी भनेको के? An expression of relative significance or importance of a particular matter in the context of financial statement as a whole. A matter is a material if its omission or misstatement could influence the economic decision of users. Performance materiality भनेको के त? Amount set by the auditors at less than overall materiality. एउटा overall materiality हुन्छ, एउटा performance materiality हुन्छ। To reduce an appropriately low level the probability that the aggregate of uncorrected and undetected misstatement exceeds materiality for the financial statement as a whole. ठिक छ। टोलरेबल मिसस्टेटमेन्ट भनेको the maximum misstatement that an auditor is prepared to accept in a class of transaction or balances. NSA 320 मा के छ त? Materiality in planning and performing an audit है। Materiality and audit risks are considered throughout the audit, means throughout the audit consider गर्नुपर्छ, कुनै एउटा स्टेजमा। अब हेरौँ मेटेरियलिटीको क्यालकुलेसन, ठिक छ। भेरियस बेन्चमार्क हुनसक्छ, होइन? जेनरली अडिटरले के गर्छ? अडिटर युजेस बेन्चमार्क्स है फर क्यालकुलेसन मेटेरियलिटी। त्यो नेचर अफ बिजनेस, होइन, नेचर अफ क्लाइन्ट, रिस्क कस्तो इन्भल्भ छ, धेरै कुरा कन्सिडर गरेर, होइन, कुनै बेसिसमा यो बेन्चमार्क डिसाइड गर्न सक्छ अडिटरले, होइन? जस्तै मानौँ न, यो हुनसक्छ प्रफिट बिफोर ट्याक्सको 5 to 10% अथवा रेभेन्यूको 0.5% to 1%, total एसेट्सको 1% to 2%, अनि जस्तो नेचरको इन्टिटी छ त्यो हिसाबले यो बेन्चमार्क सेट गरिन्छ, ठिक छ। अब एउटा अरू इम्पोर्टेन्ट पोइन्ट यसमा के छ त? Different firms use different methods, होइन? सम फर्म युज अब डिफ्रेन्ट यो के भन्छ मेटेरियलिटी क्यालकुलेसन गर्नलाई डिफ्रेन्ट फर्मले डिफ्रेन्ट मेथड्स युज गर्छ नै, होइन? डिफ्रेन्ट फर्मकै डिफ्रेन्ट व्यक्तिले डिफ्रेन्ट मेटेरियलिटी युज गर्न सक्छ। Some firm uses weightage average, होइन? कसैले युज गर्छ मल्टिपल बेन्चमार्क, होइन? कसैले कन्सिडर गर्छ रिस्कको लेभल कस्तो छ। र एउटा अरू कुरा छ क्वालिटेटिभ मेटेरियलिटी। क्वान्टिटेटिभ त हामीले हेऱ्यौँ माथि। एउटा अरू कन्सेप्ट छ क्वालिटेटिभ मेटेरियलिटी भनेको मेटेरियलिटी ओन्ली अमाउन्ट बेस्ड हुँदैन, sometimes items are material by nature. जस्तै मैले इक्जाम्पल दिएको थिएँ, कुनै डाइरेक्टर इन्भल्भ छ 1 लाखको फ्रडमा भने, होइन, मिलियन डलर मानौँ न मिलियन रुपी कम्पनी छ, तर 1 लाख पनि इम्पोर्टेन्ट हुन्छ। किन? यो क्वालिटेटिभ मेटेरियलिटी जस्तो, होइन, एउटा इक्जाम्पल छ यो, होइन? समटाइम के हुन्छ, त्यो आइटमको, होइन, नेचरले मेटेरियलिटी डिसाइड गर्छ। ओके, त्यही कुरा छ। अब हेरौँ how materiality is used. How materiality is used भनेको मेटेरियलिटीले, होइन, how materiality helps auditor to decide, होइन, अडिटरलाई मेटेरियलिटीले कसरी हेल्प गर्छ डिसाइड गर्न which item to test, होइन, मिन्स इम्पोर्टेन्ट एरिया, होइन, कुन इम्पोर्टेन्ट एरिया छ र त्यो एरियामा, होइन, कुन इम्पोर्टेन्ट एरियामा कसरी फोकस गर्ने, स्याम्पल साइज डिसाइड गर्न पनि मेटेरियलिटीले हेल्प गर्छ, स्याम्पलिङ एक्सटेन्ट तयार गर्ने। अर्को छ अडिट ओपिनियनमा के इम्प्याक्ट हुन्छ, true and fair view affected छ कि छैन, त्यो कुरा हेल्प गर्न पनि, होइन, यो मेटेरियलिटीले नै, होइन, अडिटरलाई यो कुराहरू डिसाइड गर्न हेल्प गर्छ, which item to test, sample size र लास्टमा अडिट ओपिनियनमा के इम्प्याक्ट छ, होइन, जुन जति पनि मिसस्टेटमेन्टहरू भेट्यो, होइन, अब त्यो मेटेरियल छ भने त्यसले अडिट ओपिनियनमा इम्प्याक्ट गर्छ, छैन भने इम्प्याक्ट गर्दैन। त्यसैले मेटेरियलिटीले यी कुराहरू तिनवटा कुरामा अडिटरलाई हेल्प गर्छ। How many and what items to examine means which items to test, ठिक छ। अर्को छ whether to use sampling techniques, मतलब स्याम्पलिङ साइज डिसाइड गर्न। लास्टमा के छ, what level of misstatement is likely to lead an auditor to say the financial statement do not give a true or fair view, means अडिटको ओपिनियनमाथि कति इम्प्याक्ट छ त्यो कुरा चेक गर्न। Which items to test, sample size र लास्टमा अडिट ओपिनियनमा के इम्प्याक्ट छ। ल, अब हेरौँ पर्फर्मेन्स मेटेरियलिटी भनेको के त? Performance materiality means overall materiality भन्दा, होइन, लोवर सेफ्टी मार्जिनलाई हामी के भन्छौँ? Performance materiality. Purpose यसको के हुन्छ त? अनडिटेक्टेड एरर पनि कन्सिडर गर्नु छ है। त्यसैले हामी एउटा पर्फर्मेन्स मेटेरियलिटी सेट गर्छौँ जुन कि ओभरअल मेटेरियलिटी भन्दा लो हुन्छ र यसले सेफ्टी मार्जिनको काम गर्छ है।
सपोज मानौँ ओभरअल मेटेरियलिटी 10 लाख छ, होइन, तर अडिटरले सेट गर्छ पर्फर्मेन्स मेटेरियलिटी 7 लाख। किन? Because some errors may remain undetected. किन? किनकि स्याम्पलिङमा अडिट हुन्छ है। अडिट कसरी गरिन्छ त? स्याम्पलिङमा हुनसक्छ कुनै एरर अनडिटेक्ट भयो भने पनि 3 लाखको त मार्जिन छ नि। त्यसैले एउटा पर्फर्मेन्स मेटेरियलिटी सेट गर्छ which is lower than overall materiality for सेफ्टीमा। त्यसैले यसको फर्मुला पनि राख्नुहुन्छ भने performance materiality is always lower than overall materiality. यो किन आवश्यक छ? Because all errors detect हुँदैन, some misstatement remains hidden है, एन्ड एग्रिगेट टोटल है एक्सिड हुन सक्छ। ठिक छ, सानो सानो सबै लाई एक ठाउँमा, मिस स्टेटमेन्टलाई होइन एक ठाउँमा राख्यो भने त्यो एग्रिगेटली के गर्न सक्छ? एक्सिड गर्न सक्छ ओभरअल मेटेरियलिटीलाई। त्यसैले पर्फर्मेन्स मेटेरियलिटी सेभ गर्न सकिन्छ। सो त्यसैले यो अडिटर पर्फर्मेन्स मेटेरियलिटी किन राख्छ? सो that auditor kips एउटा सेफ्टी बफर जस्तो होइन मेन्टेन गर्नलाई के गर्छ? पर्फर्मेन्स मेटेरियलिटी राख्छ। ओके, अब मानौ अब रिस्कको लेभल अनुसार पर्फर्मेन्स मेटेरियलिटी सेट गरिन्छ। यदि रिस्कको लेभल हाई रिस्क छ भने के छ त? पर्फर्मेन्स मेटेरियलिटी लो हुन्छ है। यो याद ध्यान दिनु होला है। रिस्क हाई छ भने पर्फर्मेन्स मेटेरियलिटी लो हुन्छ र रिस्क लो छ भने पर्फर्मेन्स मेटेरियलिटी हाई हुन्छ। ठिक छ, पर्फर्मेन्स मेटेरियलिटी हाई छ भने लो टेस्टिङ, पर्फर्मेन्स मेटेरियलिटी लो छ भने मोर टेस्टिङ। किनकि रिस्क हाई छ भने मोर टेस्टिङ गर्नु पर्यो, मोर टेस्टिङ गर्नु पर्यो भने पर्फर्मेन्स मेटेरियलिटीलाई लो गर्नु पर्यो। ठिक छ, लो रिस्क छ भने लेस टेस्टिङ गर्नु पर्यो, लेस टेस्टिङ गर्नु पर्यो भने लेस टेस्टिङ गर्नलाई के गर्नु पर्यो त? पर्फर्मेन्स मेटेरियलिटी हाई राख्नु। ओके, ल अर्को एउटा कन्सेप्ट मैले अलरेडी त भनि नै सकेँ, फेरि भन्छु। टोलरेबल मिस स्टेटमेन्ट भनेको के त? Maximum error auditor willing to tolerate in account balance or class of transaction. Account balance के, क्लास अफ ट्रान्जेक्सन के, त्यो पनि मैले एक्सप्लेन गरेकै थिएँ है। टोलरेबल मिस स्टेटमेन्ट भनेको म्याक्सिमम एरर होइन जुन अडिटर टोलरेट गर्न सक्छ होइन, विलिङ टु टोलरेट होइन, एक्सेप्टेबल छ अडिटरको लागि in account balance or class of transaction. Example, inventory tolerable misstatement मानौँ न कुनै अडिटरले सेट गर्यो 2 lakh, if detected error exceeds this होइन, more audit work needed. Okay, ल अब यो पर्फर्मेन्स मेटेरियलिटी एकचोटि म पढिदिन्छु। फोकस बुक हाम्रो नोट्सबाट हेरौँ। Focus on difference between tolerable misstatement and the level of actual misstatement detected provides a margin of safety against undetected misstatement. Higher assessed risk is equal to lower performance materiality equals to more audit work performed. Setting PM requires professional judgment, including qualitative aspects. अब रिभ्यू अफ मेटेरियलिटी मिन्स के त? मेटेरियलिटी फिक्स्ड हुँदैन के, मेटेरियलिटी फिक्स्ड गरिसकेपछि त्यो फाइनल हुँदैन, it may be revise है, auditor may revise materiality during the audit है। त्यही कुरा छ। रिभ्यू अफ मेटेरियलिटी भनेको यो कन्सेप्टमै के कुरा छ त? मेटेरियलिटी होइन फिक्स्ड गरेर फाइनल हुँदैन होइन, auditor may revise materiality during audit. Okay, अब यसमा के छ? मेटेरियलिटी कति कति बेला रिभ्यू गर्छ त अडिटरले, कस्तो कस्तो सिचुएसन आउँछ होला? पहिलो एउटा सिचुएसन हो ड्राफ्ट फाइनेन्सियल स्टेटमेन्ट अल्टर। अब तपाईँले जुन फाइनेन्सियल स्टेटमेन्ट दियो होइन, त्यही फाइनेन्सियल स्टेटमेन्टको बेसिसमा मानौँ न तपाईँले सबै प्लानिङ गर्नुभयो, प्रोसिजर पर्फर्म गर्नुभयो, त्यो ड्राफ्ट नै त्यो चेन्ज हुँदैछ भने होइन, त्यति बेला मेटेरियलिटी पनि के गर्न सक्छ? अडिटरले चेन्ज गर्न सक्छ। अर्को कुन कन्डिसन हुनसक्छ, सिचुएसन हुनसक्छ? एक्सटर्नल फ्याक्टर चेन्ज होइन, मानौँ न कुनै एक्सटर्नल फ्याक्टर चेन्ज भयो जसले गर्दा रिस्क एसेसमेन्टमै होइन चेन्ज अथवा जुन रिस्क एसेसमेन्ट थियो त्यसमै चेन्ज आउँछ। ठिक छ, जस्तै अहिले मानौँ न कुनै फ्याक्ट्रीले एकदमै फ्युल युज गर्छ त अहिले फ्युलको प्रब्लम छ है, त्यो एक्सटर्नल फ्याक्टर भयो नि, त्यसले गर्दा के हुनसक्छ? रिस्क बढ्यो त्यस्तो इन्डस्ट्रीको गोइङ कन्सर्न फ्युचरमा हुन्छ कि हुँदैन। अर्को छ misstatements fraud found, misstatement found मानौँ कुनै ठुलै मिस स्टेटमेन्ट होइन काम मेटेरियलिटी सेट गर्यो तर काम गर्दै गयो भने त्यति बेला के भयो? ठुलै मिस स्टेटमेन्ट फाउन्ड भयो भने त्यति बेला पनि के गर्न सक्छ त? रिभाइज अथवा रिभ्यू गर्न सकिन्छ मेटेरियलिटीले। त्यसैले एउटा कुरा ध्यान दिनु पर्यो, मेटेरियलिटी कहिले पनि फिक्स हुँदैन है, र सर्टेन सिचुएसन्समा के हुनसक्छ? मेटेरियलिटी रिभाइज पनि हुनसक्छ। ओके, यो सेक्सन पनि हाम्रो सक्यो। अब हेरौँ अडिट रिस्क। र सुरु गरेँ मैले एक सेकेन्ड ल, दुई तिन सेकेन्ड।
उमेश सरको क्लास कति बजे छ? 9 बजे। ट्राई गर्छु सकाउन है, सक्यो भने ठिकै छ, नभए एउटा दुईवटा सेक्सन बाँकी हुन्छ, त्यो भोलि गरौँ ल। ओके, 15-20 मिनट अझ गरौँ। तपाईँहरूले 10-15 मिनटको ब्रेक पनि चाहिन्छ होला। अर्को क्लास सुरु हुनु अघि 8:45सम्म गरौँ ल। 45 नभए 50सम्म, ठिक छ? भोलि सायद हाम्रो असुरेन्सको रिभिजन सकिन्छ है, पर्सिबाट सायद हामी क्वेसन्स पनि गर्छौँ होला। ल, पहिला एउटा इम्पोर्टेन्ट कन्सेप्ट भन्दैछु, सुन्नु होला ध्यान दिएर। के छ? मेटेरियलिटी प्लस अडिट रिस्कको नि इन्भर्स रिलेसनसिप छ। के भने मैले? मेटेरियलिटी र अडिट रिस्कको के छ? इन्भर्स रिलेसनसिप छ। It means होइन, लो मेटेरियलिटी छ भने के छ? More audit risk. High materiality छ भने लेस अडिट रिस्क। के यो कुरा अनि तपाईँहरूले बुझ्नुभयो मैले के भने? मेटेरियलिटी प्लस अडिट रिस्क होइन, मेटेरियलिटी र अडिट रिस्कको के छ? इन्भर्स रिलेसनसिप छ। नो भन्नुभयो। मेटेरियलिटी र अडिट रिस्कको, अडिट रिस्क मिन्स दुइटैको इन्भर्स रिलेसनसिप छ होइन। लो मेटेरियलिटी छ भने more audit risk, more audit work है। हाई मेटेरियलिटी छ भने लेस अडिट वर्क। ल, सुरु गरौँ। अब हामी यो फोर्थ अडिट रिस्क भन्ने, ठिक छ, टपिक, लेखा परीक्षण जोखिम। अब यसको अडिट रिस्क भन्नाले के त? अडिट रिस्क भन्नाले अडिटरले रङ अडिट ओपिनियन दिने रिस्कलाई होइन हामी के भन्छौँ त? अडिट रिस्क है। अडिटरले रङ अडिट ओपिनियन दिने रिस्क कति बेला? When financial statement are materially misstated, materially misstated छ फाइनेन्सियल स्टेटमेन्ट, तर अडिटरले के गरिदिन्छ? रङ ओपिनियन दिन्छ कि material statement, financial statement is free from material misstatement due to error or fraud or fraud or error। ठिक छ, सिम्पल, एकदमै सिम्पल है। अडिट रिस्क भनेको त्यही नै हो है। मिन्स अडिट रिस्क भन्नाले के त? मेटेरियली मिसस्टेटेड फाइनेन्सियल स्टेटमेन्टमा इनएप्रोप्रिएट अडिट ओपिनियन दिने रिस्कलाई हामी के भन्छौँ? अडिट रिस्क होइन। अब टाइप्स अफ अडिट रिस्कमा इन्हेरेन्ट रिस्क छ। इन्हेरेन्ट भनेको इनबिल्ट, छुट्याउन नसक्ने होइन। इन्टरनल कन्ट्रोल्स कन्सिडर गर्नु अघि नेचुरली नै, मिन्स इन्टरनल कन्ट्रोल्स कन्सिडर गर्नु अघि नेचुरली हुने रिस्क होइन, कुनै रिस्क होइन जुन इनबिल्ट छ होइन, त्यसलाई हामी इन्हेरेन्ट रिस्क भन्छौँ है। अर्को छ कन्ट्रोल रिस्क। कन्ट्रोल रिस्क भनेको इन्टरनल कन्ट्रोलले होइन एरर अथवा फ्रड प्रिभेन्ट अथवा डिटेक्ट नगर्न सक्ने रिस्कलाई हामी के भन्छौँ? कन्ट्रोल रिस्क भन्छौँ। त्यसपछि चाहिँ डिटेक्सन रिस्क। डिटेक्सन रिस्क भनेको अडिट प्रोसिजरले एक्जिस्टिङ मिसस्टेटमेन्टलाई डिटेक्ट नगर्न सक्ने रिस्कलाई हामी के भन्छौँ? डिटेक्सन रिस्क है। अडिट प्रोसिजरले एक्जिस्टिङ मिसस्टेटमेन्ट है डिटेक्ट नगर्ने रिस्कलाई हामी के भन्छौँ? Detection risk. त्यसपछि चाहिँ सिग्निफिकेन्ट रिस्क। सिग्निफिकेन्ट रिस्क भनेको कम्प्लेक्स अथवा अनयुजुअल अथवा हाई फ्रड है रिस्क ट्रान्जेक्सनलाई हामी सिग्निफिकेन्ट रिस्क भन्छौँ। अर्को छ क्लाइन्ट रिस्क भनेको, क्लाइन्ट रिस्क भनेको के छ? आइआर इन्टु सिआर, ठिक छ, inherent risk into control risk होइन, ठिक छ, जुन आउटसाइड अडिटर्स कन्ट्रोल छ। इनहेरेन्ट रिस्क अडिटरको कन्ट्रोलमा छैन होइन, कन्ट्रोल रिस्क पनि अडिटरको कन्ट्रोलमा छैन होइन। अडिटरको कन्ट्रोलमा के छ त? डिटेक्सन रिस्क मात्र छ। त्यसैले क्लाइन्टसँग रिलेटेड कुन दुईटा रिस्क छ? एउटा इनहेरेन्ट रिस्क र अर्को कन्ट्रोल रिस्क है। इनहेरेन्ट भनेको अब कस्तो नेचर अफ बिजनेस छ होइन, त्यो हिसाबले केही केही रिस्क इनहेरेन्ट हुन्छ। अर्को कन्ट्रोल रिस्क भनेको कन्ट्रोल, इन्टरनल कन्ट्रोल होइन को के भन्छ इम्प्लिमेन्टेसन होइन, के भन्छ इम्प्लिमेन्टेसन प्लस इन्टरनल कन्ट्रोलको वर्किङहरूको कुरा कसको माथि डिपेन्डेन्ट छ? म्यानेजमेन्टको माथि होइन। त्यसैले त्यो रिस्क पनि अडिटरसँग रिलेटेड भएन। अडिटरसँग रिलेटेड रिस्क के भयो? डिटेक्सन। डिटेक्सन रिस्कको पनि होइन रिजन छ, किनकि अडिटमा पनि धेरै इनहेरेन्ट लिमिटेसन्सहरू छ अडिटको, किनकि अडिट स्याम्पलिङमा गरिन्छ, टाइम, कोस्ट होइन, रिसोर्सेसको कन्सट्रेन्ट हुन्छ, ठिक छ।
ल, एकचोटि पढौँ। अब अडिट रिस्क भनेको के त? The risk that auditor expresses an inappropriate audit opinion when the financial statement are materially misstated, होइन? AR equals to function of risk of material misstatement and detection risk. Inherent risk, IR. The susceptibility of an assertion about a class of transaction, account balances, or disclosure to a material misstatement before consideration of any related controls. Means बिना कन्ट्रोलको पनि जतिसुकै तपाईँको कन्ट्रोल भयो नि, होइन, केही रिस्कहरू के छ, इनहेरेन्ट रिस्क छ, त्यो कहाँ हुनसक्छ? Class of transaction, account balances or disclosure of material डिस्क्लोजरमा हुनसक्छ मेटेरियल मिसस्टेटमेन्ट, चाहे जतिसुकै कन्ट्रोल किन नहोस्, होइन, त्यो इनहेरेन्ट हुन्छ र त्यो हुनसक्छ। कन्ट्रोल रिस्क भनेको के त? कन्ट्रोल रिस्क भनेको त the risk that a material misstatement that could occur है, कुनै मेटेरियल मिसस्टेटमेन्टको रिस्क हुन्छ, आउँछ, अकर हुन्छ, but will not be prevented or detected and corrected on timely basis by the entity internal control. It means IR and CR both are related to the entity है अथवा क्लाइन्ट। ओके, तर डिटेक्टिङ रिस्क भनेको के हो त? The risk that procedures performed by auditor will not detect a misstatement that exist and that could be material है। The only components the auditor can control है, एउटै यो अडिटरले कन्ट्रोल गर्न सक्छ, बाँकी आइआर र सिआर अडिटरले कन्ट्रोल गर्न सक्दैन। सिग्निफिकेन्ट रिस्क भनेको के त? कम्प्लेक्स अर अनयुजुअल ट्रान्जेक्सनले गर्दा, होइन, those that may indicate fraud or other specific risks require special audit consideration, होइन, स्पेसल अडिट कन्सिडरेसन रिक्वायर हुने रिस्कलाई हामी के भन्छौँ? सिग्निफिकेन्ट। यो केसँग हुनसक्छ? कम्प्लेक्स अथवा अनयुजुअल ट्रान्जेक्सनसँग हुनसक्छ। क्लाइन्ट रिस्क, क्लाइन्ट रिस्क भनेको inherent risk into control risk है। These are outside the auditor's control, integral to the client. Okay, यो फर्मुला छ, होइन। अडिट रिस्क भनेको तिनवटा कुरा हुन्छ, IR into CR into DR है। Risk expressed as proportions is it, होइन, 10% रिस्क, होइन। यो कुरा पनि मैले भनेको त 10% रिस्क छ भने त्यसलाई, होइन, कसरी एक्सप्रेस गरिन्छ त? 0.10, ठिक छ। त्यस्तै IR into CR equal client risk outside the auditor control, DR is equal to under the control of auditor, होइन। यो एउटै एउटा रिस्क छ, डिटेक्सन रिस्क, जुन अडिटरको कन्ट्रोलमा हुन्छ। ओके, अब एउटा अरू कुरा अलरेडी धेरैचोटि हामीले पढिसक्यौँ कि त अडिट गर्दा 100% ग्यारेन्टी अडिटरले दिँदैन। किन? किनकि त्यहाँ, होइन, फ्रडहरू हिडन हुनसक्छ, कन्ट्रोल विक हुनसक्छ, अडिट स्याम्पलिङ युज गरिन्छ, ह्युमन जजमेन्ट इन्भल्भ छ। त्यसैले अडिट रिस्क, होइन, जहिले नि हुन्छ, चाहे जतिसुकै कन्ट्रोल किन नहोस्। ओके, आइआर भनेको यसरी बुझ्नु होला, नेचर अफ बिजनेस रिस्क, होइन, nature of business risk. IR भनेको मैले के भने, लेख्नुहोस् है, nature of business risk. Okay, control risk भनेको क्लाइन्टको कन्ट्रोल्स है फेल हुने रिस्क, कन्ट्रोल फेल हुने रिस्क, ठिक छ। डिआर भनेको अडिटर फेल हुने रिस्क, अडिटर फेल हुने रिस्क। ओके, जस्तै इनहेरेन्ट रिस्क मैले भने, इनहेरेन्ट रिस्क भनेको के त? सर्टेन एकाउन्ट्समा, होइन, नेचुरली रिस्क एक्जिस्ट हुन्छ इभन विदाउट कन्सिडरिङ कन्ट्रोल्स, होइन। कन्ट्रोल्स तपाईँ राख्नुहोस् अथवा नराख्नुहोस्, होइन, केही सर्टेन, होइन, नेचुरली अकर हुने नेचुरली अट्याच्ड रिस्कहरू हुन्छ। जस्तै क्यासको चोरी हुने रिस्क हुन्छ, इन्भेन्ट्रीको भ्यालुएसन डिफिकल्ट हुन्छ, एस्टिमेट्सहरूमा जजमेन्ट इन्भल्भ हुन्छ, कम्प्लेक्स ट्रान्जेक्सनमा जहिले नै इरर हुने चान्स हाई हुन्छ, ठिक छ। विथ इक्जाम्पल मैले भन्दै, अब कन्ट्रोल भनेको त त्यही हो, इन्टरनल कन्ट्रोल सिस्टमले एरर फ्रड रोक्न नसक्ने रिस्कलाई हामी भन्छौँ कन्ट्रोल रिस्क। डिटेक्सन भनेको अडिट प्रोसिजरले, होइन, कुनै एक्जिस्टिङ मेटेरियल मिसस्टेटमेन्ट डिटेक्ट नगर्न सक्नेलाई हामी के भन्छौँ त? Detection risk. अब अडिटरले how auditor reduces नै, कसरी रिड्युस, त्यही कुरा हामी पढ्दैछौँ, म्यानेजिङ अडिट रिस्क, होइन। मिन्स अडिटरले कसरी कुनै अडिट रिस्कलाई के भन्छ रिड्युस गर्न सक्छ। अब अडिटरको हातमा कुन रिस्क छ?
डिटेक्सन रिस्क, होइन? अब त्यसैले अडिटरले रिड्युस गर्न सक्छ नि त। अब डिटेक्सन रिस्कलाई रिड्युस गर्नलाई अडिटरले के गर्न सक्छ? मोर टेस्टिङ है, large samples, experience staff, more substantive procedures, त्यही कुराहरू गर्न सक्छ होला नि, होइन? अब मानौ आइआर हाई छ, सिआर हाई छ भने, मानौ न आइआर हाई छ, सिआर हाई छ भने DR must be low, okay? DR low भयो भने के हुन्छ? हेभी टेस्ट अफ डिटेल्स है, unlikely to rely on test of controls, ठिक छ। मानौ आइआर मिडियम छ, सिआर लो छ भने डिआरलाई के गर्ने? मिडियम गर्ने, होइन? टेस्ट अफ कन्ट्रोल्सलाई इन्क्रिज गर्ने and rely on client system। Control ठिक छ, होइन? कन्ट्रोल रिस्क लो छ भने टेस्ट अफ कन्ट्रोल कम गर्ने। टेस्ट अफ के भन्छ, controls test, higher test of control and rely on client system, होइन? Some substantive procedure still needed। अर्को आइआर लो छ प्लस सिआर लो छ, दुइटै लो छ भने डिआरलाई के गर्ने? हाई गरिदिने। DR can be higher, होइन? लेस एक्सटेन्सिभ सब्सटेन्टिभ के भन्छ टेस्टिङ निडेड है। The auditor manages overall audit risk by manipulating detection risk, होइन? अडिटर रिस्क, अडिटरको हातमै छ डिटेक्सन रिस्क, होइन? बाँकी दुईवटा रिस्कको लेभल, होइन, हेरेर उसले के गर्न सक्छ? आफ्नो डिटेक्सन रिस्कलाई म्यानेज गर्छ है। The only element the auditor controls, more audit work equal to lower DR। अब पहिलो सिनारियो बुझौँ। आइआर हाई छ, सिआर हाई छ, मिनिङ बिजनेस नेचुरली रिस्की छ र कन्ट्रोल्स पनि विक छ। त्यो पहिलो सिनारियोमा आइआर हाई छ, सिआर हाई छ, it means के भयो? बिजनेस पनि रिस्की छ, नेचुरली रिस्की छ, होइन? र कन्ट्रोल्स एकदमै विक छ, होइन? अब अडिटरले यस्तो कुरा, होइन, आफ्नो रिस्क एसेस गर्ने बेलामा यो कुरा भेट्यो भने अडिटरले के गर्न सक्छ, होइन? उसले हेभी सब्सटेन्सिभ टेस्टिङ गर्न सक्छ, होइन? डिटेल भेरिफिकेसन गर्छ र एकदमै कम रिलाइ गर्छ कन्ट्रोल्समा। मानौ इक्जाम्पल, कुनै क्यास इन्टेन्सिभ बिजनेस छ, होइन? कुनै एकदमै बिजनेस छ जसमा क्यासको एकदमै एक्सटेन्सिभ बिजनेस छ, क्यासमै हुन्छ त्यो बिजनेसहरू है। अनि त्यहाँ कन्ट्रोल्स पनि पोर छ। अडिटरले के गर्नुपर्छ? Auditor must perform extensive auditor procedures। अर्को सिनारियो टू हेरौँ, मिन्स हेरौँ, IR medium, inherent risk medium छ, तर कन्ट्रोल रिस्क लो छ, कन्ट्रोल रिस्क लो छ, मिन्स मोडरेट नेचुरल रिस्क, होइन? बिजनेस मोडरेट रिस्क छ नेचुरली। अर्को स्ट्रङ कन्ट्रोल छ। किन? किनकि कन्ट्रोल रिस्क लो छ। यति बेला अडिटरले के गर्न सक्छ? अडिटर मे टेस्ट कन्ट्रोल्स है, रिलाइ पार्टली अन सिस्टम, ठिक छ? तर उसले के त पर्फर्म गर्नुपर्छ? मोर सब्सटेन्टिभ टेस्टिङ, ठिक छ? कन्ट्रोल जस्तो सुकै भए नि सब्सटेन्टिभ प्रोसिजर त पर्फर्म गर्नै पर्छ, टेस्ट अफ कन्ट्रोल गर्नै पर्छ, ठिक छ? थर्ड सिनारियो के छ? आइआर लो छ प्लस सिआर लो छ, मिन्स जुन क्लाइन्टको बिजनेस छ त्यो है, त्यसमा के छ? लो नेचुरल रिस्क छ, स्ट्रङ कन्ट्रोल छ भने उसले के गर्न मिल्छ त? Less extensive testing acceptable। र एउटा कुरा, होइन, मोर अडिट वर्क गर्नु छ भने डिटेक्सन रिस्क लोवर गर्ने कि हायर गर्ने? मोर अडिट वर्क, होइन, रिलेसनसिप मलाई भन्नुहोस् त, मोर अडिट वर्क पर्फर्म गर्नु छ भने डिटेक्सन रिस्कलाई के गर्ने, लोवर कि हायर? मोर अडिट वर्क गर्नुहुन्छ भने डिटेक्सन रिस्क लोवर हुन्छ कि हायर हुन्छ? मोर अडिट वर्क गर्नुभयो भने त के हुन्छ? डिटेक्सन रिस्क लोवर हुन्छ। बढी काम गर्नुभयो भने त कम चान्स छ नि कि कुनै कुरा डिटेक्ट नहुने, कम चान्स छ। त्यसैले के हुन्छ? डिटेक्सन रिस्क लोवर हुन्छ है। त्यस्तै कम काम गर्नुपर्छ भने, होइन, के हुनसक्छ? डिटेक्सन रिस्क हायर हुनसक्छ। अब यो हेरौँ, आइडेन्टिफाइङ एन्ड एसेसिङ रिस्क। यो टर्म जति बेला आउँछ त्यति बेला एनएसए 315 को कुरा आइहाल्छ, होइन? अब यसमा कसरी आइडेन्टिफाई गर्ने रिस्कलाई र कसरी एसेस गर्ने, त्यो चारवटा स्टेप छ। पहिलो छ आइडेन्टिफाई the risk, होइन?
आइडेन्टिफाई रिस्क कसरी गर्ने? Through the process of obtaining understanding of the entity and its environment. Entity र इन्टिटीको इन्भाइरोमेन्टलाई स्टडी गरेर, होइन, रिस्कलाई आइडेन्टिफाई गर्ने। त्यसपछि जुन आइडेन्टिफाइड रिस्क छ, होइन, assess the identified risk and relate them to what go wrong at the assertion level. ठिक छ। अब जुन रिस्क तपाईँले आइडेन्टिफाई गर्नुभयो, होइन, त्यो रिस्कलाई के गर्ने, होइन, त्यो रिस्कले गर्दा, होइन, कति, होइन, मिस्टेक हुन सक्छ एट असर्सन लेभल, होइन, त्यो कुरा जज गर्ने, त्यो कुरा एसेस गर्ने। त्यसपछि त्यसको म्याग्निट्युड कति छ, होइन, consider what the risk are of a magnitude that could result in a material misstatement. ठिक छ। यसको म्याग्निट्युड कति ठुलो छ, होइन, कस्तो छ र यसले मेटेरियल मिसस्टेटमेन्टमा के प्रभाव पर्छ। र लास्टमा फोर्थ स्टेजमा यस्तो अरू पनि छ कि केही रिस्क, एउटा भेट्यो भने अरू पनि हुनसक्छ नि। त्यही चारवटा स्टेप छ। पहिलो स्टेपमा के छ? अडिटरले अन्डरस्ट्यान्ड गर्नु पर्यो business, industry, internal control, transaction to identify possible risk. त्यसपछि असेस गर्नु पर्यो risk. Auditor asks what can go wrong है एट असर्सन लेभल, होइन, कम्प्लिटनेस, एकुरेसी, भ्यालुएसन है, एक्जिस्टेन्स, यो लेभलमा, होइन, के के मिस्टेक हुनसक्छ त्यो एसेस गर्नु पर्यो। त्यसपछि म्याग्निट्युड, त्यसपछि अडिटरले कन्सिडर गर्नु पर्यो if risk occur how serious will impact be, होइन, यसको मेटेरियल मिसस्टेटमेन्टमा कति के इम्प्याक्ट पर्छ। र फोर्थमा लाइकलिहुड मिन्स अडिटरले कन्सिडर गर्नु पर्यो how likely is this risk to happen, होइन, अब कतिचोटि अरू पनि हुनसक्छ यो। ठिक छ। Easy formula for risk thinking, होइन, एउटा फर्मुला छ risk equal to magnitude into likelihood. Risk equal to magnitude into likelihood. ल अब अर्को हेरौँ, सिग्निफिकेन्ट रिस्कको इन्डिकेटर के के हुनसक्छ। इन्डिकेटर है, सिग्निफिकेन्ट रिस्क, हामीले सिग्निफिकेन्ट रिस्क बुझ्यौँ। सिग्निफिकेन्ट रिस्क भनेको के? यहाँ डेफिनेसन थियो complex or unusual transaction those that may indicate a fraud or other special risk है। यस्तो सिचुएसनमा के चाहिन सक्छ त? रिक्वायर स्पेसल अडिट कन्सिडरेसन है, त्यसैलाई हामी भन्छौँ सिग्निफिकेन्ट रिस्क है। अब सिग्निफिकेन्ट रिस्कको के के इन्डिकेटर हुन्छ? हामीले अहिले रिस्क आइडेन्टिफाई गऱ्यौँ र अब रिस्क आइडेन्टिफाई गरेपछि हेर्नु पऱ्यो त्यो सिग्निफिकेन्ट नेचरको रिस्क छ कि कस्तो रिस्क छ। ठिक छ। यसमा पहिलो छ फ्रड रिस्क भनेको इन्टेन्सनल म्यानिपुलेसन। फ्रड रिस्क भनेको के? Intentional manipulation. अर्को छ रिसेन्ट इकोनोमिक चेन्जेसले गर्दा पनि केही सिग्निफिकेन्ट रिस्क हुनसक्छ। किन? किनकि अनसर्टेनिटी हुनसक्छ बिजनेसमा, अथवा कुनै कम्प्लेक्स ट्रान्जेक्सन छ भने डिफिकल्ट अकाउन्टिङ हुन्छ त्यसको है। रिलेटेड पार्टी ट्रान्जेक्सन छ भने हिडन डिलिङ हुनसक्छ, होइन, मार्केट प्राइसभन्दा कममा डिल गर्न सक्छ पार्टीहरूले। सब्जेक्टिभ एस्टिमेट्स भनेको, होइन, धेरै जजमेन्ट जहाँ युज भएको छ त्यहाँ म्यानिपुलेसन हुनसक्छ। अनयुजुअल ट्रान्जेक्सन छ भने एबनर्मल एक्टिभिटी हुनसक्छ। ठिक छ। प्र्याक्टिकल इक्जाम्पल एउटा भने रिलेटेड पार्टीलाई लोन छ भने company gives huge loan to a director's relative, त्यहाँ सिग्निफिकेन्ट रिस्क हुनसक्छ। कम्प्लेक्स भ्यालुएसन जस्तै fair value estimation of crypto assets है, हाई जजमेन्ट सिग्निफिकेन्ट रिस्क हुनसक्छ। अनयुजुअल इयर एन्ड सेल्स हुनसक्छ, huge sales recorded just before year end, होइन, पोसिबल यो किन गर्दैछ त यस्तो, नर्मली किन पुरा सालभरि सेल्स भएन तर लास्टमा किन सेल्स गरिरहेछ, यो हुनसक्छ। रेभेन्यूलाई म्यानिपुलेट गर्नलाई, रेभेन्यूलाई बढाउनलाई। ठिक छ। यस्तो केही भयो भने अडिटरको रिस्पोन्स कस्तो हुनुपर्छ? विथ सिग्निफिकेन्ट रिस्क आइडेन्टिफाइड, कुनै सिग्निफिकेन्ट रिस्क आइडेन्टिफाई भएको छ भने अडिटरले के गर्नुपर्छ? अडिटर मस्ट इभ्यालुएट, होइन, इभ्यालुएट गर्नु पर्यो त्यो रिस्कलाई, होइन, डिजाइन अफ कन्ट्रोल्स, होइन, त्यो के भन्छ, auditor must evaluate design of controls and implement controls in that specific area. जहाँ अडिटरले सिग्निफिकेन्ट रिस्क आइडेन्टिफाई गरेको छ त्यो एरियाको लागि कन्ट्रोल डिजाइन गर्नु पर्यो र त्यो कन्ट्रोललाई इम्प्लिमेन्ट गर्नु पर्यो। ठिक छ। ल लास्ट टपिक छ एउटा रिलेटेड पार्टी ट्रान्जेक्सन है। अब यो रिलेटेड पार्टी ट्रान्जेक्सन भनेको के त, यो किन रिस्क हुन्छ त्यो कुरा बुझौँ। यो पनि एउटा सिग्निफिकेन्ट रिस्कै छ है, because hidden relationship may exist, transaction may not be at market value है, मार्केट भ्यालुमा ट्रान्जेक्सन नहुन सक्छ, होइन, फ्रड म्यानिपुलेसन पोसिबल छ, होइन, आफ्नो रिश्तेदार अथवा आफ्नो रिलेटेड पार्टीलाई, होइन, कममा, होइन, मार्केट प्राइसभन्दा कममा कुनै गुड्स अथवा आफ्नो बेनिफिटको लागि, आफ्नो रिलेटिभको बेनिफिटको लागि के हुनसक्छ, कुनै त्यस्तो ट्रान्जेक्सन, होइन, गर्न सक्छ, हुनसक्छ कुनै कम्पनीमा। ठिक छ। Example, company purchase goods from director brother at inflated price, अथवा कम्पनीले केही पर्चेस गरेको छ रिलेटेड पार्टीसँग, होइन, हायर प्राइसमा, यसले गर्दा के हुनसक्छ, होइन, पोसिबल इस्युज के हुनसक्छ, प्रफिट म्यानिपुलेसन हुनसक्छ, एसेट्स डाइभर्जन हुनसक्छ, कम्पनीकै कुनै एसेट्स बेचिदिन्छ, होइन, बढी एमाउन्टको एसेट्स छ त्यसलाई कम एमाउन्ट 50% डिस्काउन्टमा बेचिदियो, होइन, यस्तो कुराहरूलाई डिस्क्लोज गरेन भने, होइन, त्यो पनि के हुन्छ, सिग्निफिकेन्ट रिस्क हुन्छ।
ल, आजलाई यति नै गरौँ, ठिक छ? तपाईँहरूको क्लास छ बाँकी, दुई तिनवटा बाँकी छ यो च्याप्टर थर्डको। छैन बाँकी हुन त टाइम लाग्दैन, 10 मिनट टाइम लाग्छ होला, 10-15 मिनट। र ठिकै छ, भोलि कम्प्लिट गर्नु। ल, 5 मिनट 10 मिनट तपाईँहरूले पनि रेस्ट चाहिन्छ। अर्को क्लास सुरु हुन्छ तपाईँहरूको, त्यो क्लास कन्टिन्यू गर्नुहोस्। भोलि म कोसिस गर्छु झन् चाँडै चाँडै 3-4 बजेबाट क्लास लिनु। ल ल, यसको फिफ्थ सेक्सन र फ्रड एन्ड सिक्स सेक्सन जुन छ, the expectation gap versus audit failure, त्यो भोलि गरौँ। Good night.